वाट्सएपमा अनलाइन भएर पनि अरुले अफलाइन देख्ने कसरी बनाउने हो? हामीले फोटो भिडियोहरू हाल्दाखेरि पनि अरुले अफलाइन नदेखोस् भनेर चाहिँ हामीले कसरी यसलाई छुपाउने हो, कसरी सेटिङ मिलाउने हो। अर्को कुरा, हामी कति बजे अफलाइन गयो, कति बजे अनलाइनमा आयो भन्ने पनि बन्द गर्नेछ। अनलाइन भएर पनि अरुले अफलाइन नदेख्न बनाउनको लागि कसको लागि बनाउने हो? अरूको लागि। हामी अनलाइनमा हुँदाहुँदै अरुले धेरै डिस्टर्ब हुन्छ भनेर कसरी छुपाउने? ल भिडियो स्टार्ट गर्ने। वाट्सएपमा थिच्नुहोला। हामी वाट्सएपमा आइसक्यो। यहाँ आएर हामीलाई उसलाई हामीले अनलाइनमा देखिरहेछ नि, जस्तै कि हामीलाई पनि अरू मान्छेले देख्छ, त्यो नदेखोस् भनेर चाहिँ हामी बन्द गर्ने हो। यो सेटिङ गर्नलाई थ्री डटमा थिच्नुहोला अनि सेटिङमा थिच्नुहोला। यहाँ प्राइभेसीमा थिच्नुहोला। एउटा अप्सन देख्छ लास्ट सिन अनलाइन, यहाँ हामीले क्लिक गर्ने। मुख्य काम चाहिँ हामीले यो सेटिङहरू नै मिलाउनु पर्नेछ, ध्यान दिएर हेर्नुहोला भिडियो। यहाँ माथि लेखिरहेछ who can see last seen, यसको मतलब को को मान्छेले हेर्न सक्छ भनिरहेछ। अहिले हाम्रो एभ्री वानमा छ, यसको मतलब हाम्रो यतिखेर जति मान्छेसँग हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा धेरै मान्छेहरू जोइन छ, ऊ मान्छेहरूले चाहिँ हाम्रो वाट्सएपमा चाहिँ हामी अनलाइन अफलाइन गएको देखिरहेको हुन्छ। अर्को नम्बर छ हाम्रो my contact. My कन्ट्याक्टको मतलब हाम्रो जति मान्छे साथीहरूसित हाम्रो नम्बर छ सेभ भएर त्यो मान्छेहरूले मात्रै हामीले अपलोड गरेको फोटो भिडियो, जस्तै कि हामी कतिखेर अफलाइन गयो अनलाइनमा गयो भनेर देख्न सक्छ। 3 नम्बरमा छ my contact एक्सेप्टको मतलब हामीसँग जति साथीहरू छ उनीहरूलाई हाइड गर्न सक्छ हामीले। मतलब यो 3 नम्बरमा थिचिसकेपछि हाम्रो जति साथीहरू छ भित्र त्यो साथीहरूले चाहिँ हामीले टिक टिक गरेर गऱ्यो भने चाहिँ उनीहरूले देख्न सक्दैन है, त्यो बन्द गर्यो भने। Who can see up online, यो सेटिङ गर्न चाहिँ नबिर्सिनु होला। यही सेटिङ गरिसकेपछि मात्रै नै हामी अनलाइनमा कतिखेर आयो कतिखेर अफलाइन गयो भनेर चाहिँ अर्को मान्छेले देख्नै सक्दैन। हाम्रो अहिले एभ्री वानमा छ। हामीलाई तलतिरको अप्सनमा सेभ एन्ड अफलाइन थिच्नु होला। त्यो गरिसकेपछि चाहिँ हामी जतिखेर पनि अनलाइनमा भए पनि अफलाइनमा भए पनि हामीलाई कहिले पनि त्यो साथीहरूले कहिले पनि अनलाइनमा देख्ने छैन।
मास्तिरको 4 नम्बरको पनि बन्द गर्नु अनि तलतिरको पनि बन्द गर्नु।
मान्छे अनलाइनमा छ तर हामीले अफलाइनमा देखिरहेछ, जस्तै कि हाम्रो पनि अर्को मान्छेले हामी अनलाइनमा हुँदा हुँदै पनि अरू मान्छेले चाहिँ हामीलाई चाहिँ अफलाइनमा बसेर चलाउँदाखेरि उनीहरूले अनलाइनमा देख्दैन। हामी अनलाइनमा छ तर अरूले अफलाइनमा देख्छ, मजाले चलाउन सक्छ। यस्तो गरिसकेपछि जति वाट्सएपमा हाम्रो साथी हुन्छ त्यो साथीहरूले चाहिँ यो सेटिङ गरिसकेपछि चाहिँ हामीलाई अनलाइनमा कहिले पनि देख्दैन। अर्को भिडियोमा महत्त्वपूर्ण वाट्सएपको बारेमा नै म अर्को भिडियो पनि ल्याएर आउनेछ। यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु। अर्को भिडियो यस्तो खालको आउँछ कि वाट्सएपमा आफूहरू केटा मान्छेहरू विदेशमा बसेर पनि घरमा बुढीले मोबाइल चलाइरहेछ, वाट्सएप चलाइरहेछ भने त्यो वाट्सएपमा के गरिरहेछ, कोसँग बोलिरहेछ, के गरिरहेछ भनेर थाहा पाउनको लागि अर्को भिडियोमा आउनेछ। त्यो नेपालमा चलाइरहेछ तर हामीलाई थाहा छैन हाम्रो बुढी कोसँग बोलिरहेछ भनेर हामीलाई थाहा हुँदैन नि त। हामी विदेशमा भएको हुन्छ, बुढी घरमा भएको हुन्छ। अब बुढी कोसँग वाट्सएपमा बोलिरहेछ हामीलाई थाहा हुँदैन। त्यो जान्नको लागि अर्को भिडियो यति इम्पोर्टेन्ट भिडियो आउँछ कि सोचेर सोच्नै नसक्ने खालको। हामी यहाँ बसिन्छ तर हामीलाई थाहा हुँदैन बुढी कोसँग बोलिरहेछ, के गरिरहेछ, त्यो अर्को भिडियोमा थाहा पाउनेछ। त्यो केही गर्नु पर्दैन, उसको वाट्सएप जति सबै च्याटमा बोलेको, कलमा बोलेको, भोइस कलमा कतिवटा फोटो पठायो, के पठायो, सबै अर्को भिडियोमा देख्ने छ। यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक गरेर चाहिँ दिनुहोला। 100% घरमा बुढीले चलाइरहेको वाट्सएप हाम्रो मोबाइलमा चलाउन सक्ने म बनाइदिन्छु 100% दिएर। बुझेन भने मलाई म्यासेज गर्दाखेरि पनि हुन्छ, रिप्लाई दिनेछ। टुङ टुङ युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।